वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो।
तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो।
तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो नैया तुम्ही खेवैया, तुम्ही हो बन्धु सखा तुम्ही हो।
तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बन्धु सखा तुम्ही हो।
भगवान श्री नारायणको जन्मको स्वागत गरे। के भने एउटै श्लोकमा सत्य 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 भनिएको छ भने यही हो श्रीमद् भागवतको श्लोक। सत्यव्रतम, तपाईँ व्रत पनि सत्य हुनेवाला हुनुहुन्छ। सत्यव्रतम त्रिसत्यम, तिनै कालमा सत्य हुनुहुन्छ। सत्यस्य सत्य, सत्यस्य योनिम निहितम च सत्य, सत्य योनिबाट नै प्राप्त हुनेवाला सत्य स्वरूप हुनुहुन्छ। हजुर सत्यको पनि सत्य हुनुहुन्छ, जगतलाई त्रिधारमा गराइदिनेवाला हुनुहुन्छ। हे दयाको सागर, हजुरले प्रादुर्भाव भएर हामी सबैलाई कृतकृत धन्य धन्य गराइबक्स्योस् भनेर अहिले सम्पूर्ण देवताहरूले मेरो कृष्णको स्वागत गरिरहँदा दयाको सागर मेरो भगवान श्री कृष्ण अब गर्भको लागि तयारी हुँदै जानुभयो भन्दा श्रीमद् भागवतको पावन चरित्र अहिले दशम स्कन्ध अन्तर्गतमा रहेर 3 अध्यायमा अब ध्यानाकृष्ट गराउँदै हुनुहुन्छ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
बोले श्रीमद् भागवत ज्ञान महापुराणको।
अथ सर्वगुणोपेत काला परम शोभना। भगवान कृष्ण जन्मन्छन्, जन्मिसक्दा खाली हात आउनु हुँदैन। भगवानलाई खाली हात दर्शन गर्ने, भगवानको घरमा जाँदा, भगवानको मन्दिरमा जाँदा, गुरुको घरमा जाँदा अथवा ती किसिमको श्रीमानको घरमा जाँदा, सज्जनकोमा जाँदा खाली हात गयो भने त्यो कुलवती कुलवान व्यक्तित्वको संस्कार संस्कृतिको अनुसरण गरेको मानिँदैन। भगवानलाई जन्मने बेलामा सबैले आफूसँग जे जे छ त्यही स्वागत गर्ने तयारी गरियो। पृथ्वी माताले सोचिन्, मलाई भगवानले जे दिनु भएको छ त्यही दिनु छ, मैले दिव्य तरिकाले फल फुलहरू अत्यन्त राम्रा बनाइदिन्छु भनेर भोइम मङ्गल भोइष्ट मयिम मङ्गल भोइष्ट, पृथ्वी अत्यन्त मङ्गलकारी भएर गइन्। ए दिदी के गरेको, चुप लाएर बसेछु, नचल्ने नचल्ने। अन्तरिक्ष ग्रह तारका ताराहरू अन्तरिक्षमा अत्यन्त शान्त भएर गए। दिशा प्रसेदुर्गगनम, दिशा विदिशा चौदिशा दसैँ दिशा अत्यन्त शान्त भएर गए। निर्मलोडु गणो गणादयम, आकाशमा दिव्य तरिकाका के भो त भन्नाले चन्द्रमाले सोचे भगवानलाई मैले के दिने होला भनेर अष्टमीको आज दिनमा भगवान पूर्ण चन्द्रमा लाग्नुभयो। नद्या प्रसन्न शैला, नदीहरूले मैले के दिने भगवानलाई विचार गरे, मसँग भएको केवल जल हो, यही जल भगवानलाई टक्र्याउँछु भन्ने विचार गरेर नदीहरूले परम पवित्र जलको वर्षा गरे, बगाए। बबौ वायु सुख स्पर्श, वायु अत्यन्त सुख स्पर्श, मन्द मन्द हावा चल्न थाल्यो। आकाशका बादलले सोचे हामीले भगवानलाई खाली हात जानु हुँदैन, हामीसँग भएको केवल मन्द मन्द जलधारा भनेर भगवान जन्मिने बेलामा मन्द मन्द जलधारा वर्ष्यो। त्यति मात्र होइन, बादलहरूले डङडङ र मन्द मन्द गर्जनले मानव आकाशबाट दिव्य तरिकाले तबलाहरू तकदिन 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 दिन दिन दन तकदिन आदि गरेका शब्दहरूद्वारा भगवानको दिव्य स्वागत गरिरहेको त्यस किसिमको वातावरण तयारी हो। अग्नयश्च द्विजातीनां, ब्राह्मणहरूको घरमा अग्निहरूको प्रज्वालित आप्स्याप हुन थाल्यो। दिव्य तरिकाले मेरो भगवान प्रभु परमात्माको स्वागतको तयारी हो। कृष्णचन्द्र भगवानको। हजुरहरू बहुत सौम्य भएर बसिदिनु होला। देवक्यं देवरूपिण्या सर्वं विष्णु गुहाशया आविरासेत यथा प्राच्यं दिशिन्दुरिव पुष्कलः। दयाको सागर, करुणाको निधान, भक्तवत्सल वृन्दावन बिहारी, मेरो जगतको आधार, जगतको गुरु वसुदेव र देवकीको कोखबाट आज प्रादुर्भाव हुनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। कृष्णजीको जन्म भयो आधी रातैमा।
कृष्णजीको जन्म भयो आधी रातैमा।
हे शङ्ख चक्र गदा पद्म चारै हातैमा।
कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। कृष्णजीको जन्म भयो आधी रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा।
ताली सबैले जय हो। ए दृष्टि हुन लाग्यो फुलपाती अक्षता,
दृष्टि हुन लाग्यो फुलपाती अक्षता, दृष्टि हुन लाग्यो फुलपाती अक्षता, दृष्टि हुन लाग्यो फुलपाती अक्षता, दृष्टि हुन लाग्यो फुलपाती अक्षता, दृष्टि हुन लाग्यो फुलपाती अक्षता, हे भगवान, दृष्टि हुन लाग्यो फुलपाती अक्षता, दृष्टि हुन लाग्यो फुलपाती अक्षता।
दीपवासिनी
दुर्गा भवानी,
हे दर्शन देऊ हामीलाई धन्दैन।
भन्दैन मनी। मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दैन मनी।
कृष्णचन्द्र भगवानको। भगवान प्रभु परमात्माको आज जन्म भइरहेको बेलामा नन्द बाबाले माथि ल्याउनुभयो बिस्तारै बिस्तारै यशोदालाई सहित गरेर। कृष्णचन्द्र बस्ने बस्ने कोही पनि नउठ्ने। कृष्णचन्द्र भगवानको।
जय जय।
फुल बन्द गर्ने। अहिले एकछिनपछि म प्रत्येकलाई दर्शन गराउँछु। यहाँ के गर्छन् यिनले? यहाँलाई कम्ती झाराउँछु। यहाँ सबै यहीँ बस्ने है क्या? संकल्प गर, स्वस्ति वाचन गर, जलले ल्याएर अभिषेक गर, स्वस्ति आफू लाएर चटक्क परेर दिव्य तरिकाले संकल्प सहित लौ छ्यापेर स्वस्ति वाचन गरिदिनु। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तारिक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं तथा परम्परा छ। देवताहरूको पूजा गर्नु पहिला पितृहरूको आह्वान गरिन्छ। नवदुर्गाको पूजा गरेर दशैं मनाउनुभन्दा पहिला सोह्र श्राद्धमा सबै देवताहरू पितृहरूको श्राद्ध गरेर देवीको आह्वान गरिन्छ। पितृदेवार्चनं पितृ र देवार्चनको जय जयकार गरेर नन्द बाबाले आज्ञा गर्नुभयो, सबै गोप गोपिनीहरूलाई बोलाइदेऊ। अब त कति हो कति नि त्यही बस्ने त्यही। सारा तिसिमले काले न स्नान शौचाभ्यम संस्कारै तपसे जया दिव्य तरिकाले अहिले भगवान प्रभु परमात्माको स्वागतको लागि धेनो राम नियते पराला विप्रेभ्यो समलङ्कृत 2 लाख गाई दान गर्ने संकल्प गर्नुभयो नन्द बाबाले। ब्राह्मणलाई दक्षिणा पनि दिइदिनु भयो, खोइ त नि हामीलाई दिएको। ए त्यत्तिकै हुन्छ, साँच्चीकै दिदियो यहाँ त। अब त अधिकारैले माग्ने हो पैसा त। हरिद्रा चूर्ण तैलादि जगो हो दिव्य एउटा पैसा दियो। दिव्य तरिकाले नुहाउने हो। दिव्य तरिकाले दही माखन मिश्री दही लगाइदिँदै हुनुहुन्छ कृष्णलाई। अरूलाई दही नछेपिदिनु होला, मुख मुखमा मात्र, अरू सबैलाई, अरू कसैलाई होइन। दही माखन। नन्दके ए नन्दके आनन्द भयो,
लाल की जय कन्हैया लाल
ए नन्दके आनन्द, मुखमा मात्रै केवल, अरूलाई कसैलाई होइन।
लाल की
ए नन्दके आनन्द भयो,
जय कन्हैया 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 लाल की
नन्दके आनन्द भयो।
जय कन्हैया लाल की
सबै बस्ने मञ्चका जति बसिहाल्नुहोस्, मञ्चमा बसिहालेपछि नन्दके आनन्द भयो,
जय कन्हैया लाल की
नन्दके आनन्द भयो, ए नन्दके आनन्द भयो, ए चतुर्वेदी यता आयो, ए नन्दके आनन्द भयो, ए नन्दके आनन्द भयो, ए नन्दके आनन्द भयो,
जय कन्हैया लाल की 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 जय कन्हैया लाल की
ए नन्दके आनन्द भयो, ए नन्द गुरु किशोर गुरुलाई
जय कन्हैया लाल की जय कन्हैया लाल की
ए बाबु यता ल्याऊ। नन्दके आनन्द भयो,
जय कन्हैया लाल की
ए हात्ती दिने घोडा दिने फाल्ने फाल्ने, ए नाति दिने घोडा दिने,
और दिए पाल की
नन्दके आनन्द।
जय कन्हैया लाल की
पैसा होइन प्रसाद हो, पैसा आफूले लिने।
जय कन्हैया
ए नन्दके भयो, नन्दके आनन्द भयो,
जय कन्हैया लाल की जय कन्हैया लाल की
सुन्तला सेउ केरा नास्पाती, हे नन्दके आनन्द भयो।
कन्हैया लाल की। गंगा उर्देरा आउने दिन कृष्णले बोलायो, अनि गंगा उर्देर आयो, आउने
थपै थपा बसिस्यो। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ बसेर मलाई सहयोग गरिदिन अनुरोध गर्छु। अत्यन्तै छिटो आनन्द लिने बसेर। हे कृष्ण आउन जाने वसुदेव, ए चतुर्वेदीजी, वसुदेवलाई दिनु न, जसको छोरो उसलाई नदिएर हुन्छ। हे ताली सबले वसुदेव र कृष्ण जय जय हो। ताली सबैले सेवा जय हो जय हो। बिचबिचमा बाटो बनाइदिनु होला।
हरे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। वृन्दावनमा आउने बाटो मैले चिनिन। वृन्दावनमा आउने बाटो मैले चिनिन।
हे कृष्ण,
हे कृष्ण आउन लिन, धाममा आउने बाटो मैले चिनिन।
ए तिम्रो
हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन।
बसेर बसेर प्लिज बसिदिनु होला। हे कृष्ण आउन लिन,
वृन्दावनमा आउने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन।
क्या बात, अरे हरे हरे ताली सबले।
हे आओ कृष्ण कृष्ण तिम्रो धाममा जाने बाटो मैले चिनिन। आओ कृष्ण कृष्ण तिम्रो धाममा जाने बाटो मैले चिनिन।
ए नन्दके आनन्द भयो,
जय कन्हैया लाल की,
नन्दके आनन्द भयो,
जय कन्हैया लाल की।
ए हात दिने घोडा दिने, ए हात दिने घोडा दिने,
और दिए पाल की, और दिने पाल की।
नन्दके आनन्द भयो,
जय कन्हैया लाल की,
तपाईँहरूले पनि भन्नु जय कन्हैया लाल की भनेर। नन्दके आनन्द भयो,
जय कन्हैया लाल की।
आओ कृष्ण किन तिम्रो धर्म आउने बाटो मैले चिनेन।
आओ कृष्ण कृष्ण तिम्रो धाममा आउने बाटो मैले चिनिन। आओ कृष्ण कृष्ण तिम्रो धाममा आउने बाटो मैले चिनिन।
ए नन्दके आनन्द भयो, ए वृन्दावनमा, ए वृन्दावनमा, सबले बोलो, ए कृष्ण जन्म, ए हर्मिचौरमा, ए राधे बोलो, हाँसी हाँसी, ए हाँसी हाँसी, ए राधे बोलो, ए राधे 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 हातमाथि राधे बोलो, राधे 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 वृन्दावनमा राधे बोलो, नाची नाची हाँसी हाँसी
जय कन्हैया लाल की। राधे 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 राधे।
राधे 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 आओ कृष्ण लीला तिम्रो धन्दा बाटो मेरे।
गर्मी पनि भयो।
स्नान स्थलमा आए जस्तै कृष्णको स्वागत गर्न आफ्ना घर आँगनहरू बढारेर अटारीहरू अत्यन्त रातो गेरुले लिपेर सफा गर्नुभयो। भगवान श्री कृष्णको जन्मको स्वागतको लागि गौका त्यस किसिमका लिपनहरूले हरियो त्यस किसिमको रातो मिलाएर लिपेको चोखो जग्गामा मेरो भगवानलाई स्थापित गरेर नाच्नेले नाच्न थाले, गाउनेले गाउन थाले, बजाउनेले बजाउन थाले, हाँस्ने खेल्ने नाच्ने आदि सारा कार्यहरू अहिले नन्द बाबाको त्यो परम पवित्र गाउँमा सम्पन्न भयो। जाने अब छोरो गएपछि बाउ किन पठाउनु पर्ने? ताली बजाइदिन्छु, जय जय होस्। अहिले पनि चाहिन्छ है फेरि सबै। खोद्दान चढाउनु नदिने फेरि कहिले फेरि यहीँ चढायो भने चाहिँ थुप्रै थुप्रै हुन्छ। श्रीमद् भागवत दशम स्कन्धको 5 अध्यायलाई नमस्कार गरेर अब अध्यायमा ध्यान आकृष्ट गर्दै हुनुहुन्छ भन्ने श्रवणको प्रमाण हुँदैछ अध्यायबाट।
बोले श्रीमद् भागवत ज्ञान महापुराण को।
कंसेन परिता घोरा त्यस कारणले दुध पिलाएर मार्नु पर्यो भन्दा नन्द बाबाले शालिग्रामलाई सबैभन्दा पहिला दुधले, त्यसपछि जलले, फेरि दहीले, त्यसपछि जलले, फेरि घिउले, फेरि जलले, फेरि महले, फेरि जलले, फेरि चिनीले, फेरि जलले स्नान गराएर टक्क पुछेर तेल लगाएर भगवानलाई चन्दन श्रीखण्ड चन्दन लगाएर यस्तै दिव्य शालिग्रामलाई टक्क सिंहासनमा राख्नुभयो। धूप आरती गरेर टक्क राख्नु भएको थियो। कृष्ण बाहिरबाट उठेर दौड्दै आउनुभयो, बाबा म भित्र आउँछु। नन्द बाबाले भन्नुभयो बाहिर बस, मुख धोएको छैन, मुख नधोइकन भगवानको कोठा आउनु हुँदैन। भगवानलाई आँसु लागेछ, मेरै पूजा गर्दैछन्, मलाई नै नआइज भन्दैछन्, देखाइदिन्छु बाबालाई भन्ने विचार गरेर भगवान हेरिराख्नुभयो। नन्द बाबाले धूप आरती गरेर दिव्य तरिकाले शालिग्राम सर्वले श्री नारायणाय नमो नमः भनेर नमस्कार गर्नुभयो। टक्क हातमा माला लिएर आँखा चिम्म गरेको बेलामा भगवान कृष्ण सुटुक्क भित्र आउनुभयो। तुलसी र फुलबाट शालिग्रामलाई स्वाट्ट खोजेर टक्क कालो शालिग्रामलाई कुपुक्क मुखमा हालिदिनुभयो। थपक्क आफू चिम्म गरेर बस्नुभयो। नन्द बाबाको माला पुइगयो। माला जपेर पुगिसकेपछि आचमनी गरेर शालिग्रामलाई ढोकिदिन्छु भन्दा कृष्णसँगै छ, मुखमा उडुल्ल परेको छ, शालिग्राम छन्। कनुवा शालिग्राम खोइ गर्नुहुन्छ कृष्ण, यहाँ छ के मुखमा बोल्नु भन्दै कन्हैया शालिग्राम, शालिग्राम निकाल। भगवानले फुत्त शालिग्राम निकाल्दै कृष्णचन्द्र भगवानको। भगवान प्रभु परमात्माले शालिग्रामलाई दर्शन गरिसकेपछि फेरि नन्द बाबाले स्नान गराउनु भयो। सानो बच्चाले गाली गर्यो, गल्ती गर्यो, क्षम्यताम क्षमा दिई बक्सिस भनेर एकान्तमा लगेर फेरि पूजा गरिदिनु भयो। पूजा गरेर फेरि क्षमा मागेर यशोदा महारानीलाई गएर भन्नुभयो, यशोदा छोरो मातेछ, शालिग्राम भगवानै खाइदियो। यशोदाले भन्नुभयो अहिले ठिकै छ, नबोल्नु, एकान्त सम्झाउले नि। एकान्तमा लगेर यशोदा महारानीले भन्नुभयो, कनुवा शालिग्राम भगवानलाई किन खाएको? कृष्णले आज्ञा गर्नुभयो, शालिग्रामलाई नन्द बाबाले दुध दही घिउ मह चिनीले नुहाउनु भयो। शालिग्राम कतिको मिठो हुँदा रहेछन्, त्यो दुध दही घिउ मह चिनीले नुहाउँदा भनेर मैले शालिग्राम खाइदिएँ, चुसिदिएँ। कृष्णचन्द्र भगवानको कृष्ण चरित्र परम विचित्र, राम चरित्र परम पवित्र। कृष्णका चरित्र सुरुदेखि नै विचित्र छन्। यिनले कहिले गोपिनीहरूका घरमा अब दही चोर्ने निर्णय गर्नुभयो। गाउँका आफ्ना सम्पूर्ण ग्वालबालहरूलाई बटुल्न थाल्नुभयो कृष्णले। श्रीदामा नाम गरेको सानो एउटा मसिनो ठुलो साथी हुनुहुन्थ्यो। सोध्नुभयो, हामी मोटा छौँ, तिमी किन सानो छौ? श्रीदामाले आज्ञा गरे, हे कृष्ण, दही दुध बेच बनाउने जति हर्मिचौर बासी, दही र दुध खाने जति मिर्मीवासी बजारवासी।
यिनका चिया खान पनि छैन सेतो बिचरा, दुध दही त अलगै भयो, सबै बजारवासीले खाए, गलेङसम्म जाला, घरमा जाने भने चिया खान छैन यिनका घरमा, कठै सेतो। अझ ग्यास्ट्रिक हुन्छ रे, के को ग्यास्ट्रिक हुन्थ्यो दुध बेचेर। भगवानले भन्नुभयो जसले काम गर्छ त्यसैले खानुपर्छ। दुध दही बेचेर अमृत बेचेर विष ल्याएर पिउँछन्, त्यस कारणले दुध र दही माखन मैले बेच्न दिन्न भन्ने विचार गरेर नन्द बाबाका गाउँमा भएको नन्द गाउँको सम्पूर्ण दुध र दही माखन चोर्नको लागि एउटा समिति गठन गर्नुभयो। यो समितिको नाम हो श्री कृष्ण चोर विद्या प्रचार मण्डली। स्वर श्री कृष्ण चोर विद्या प्रचार मण्डलीको अध्यक्ष कृष्ण हुनुभयो। शाखा सन्तान सारा आफ्ना साथीहरूलाई बनाएर भगवान श्री कृष्ण चोरले अहिले गोपिनीहरूको अघिल्तिर रहेको त्यस किसिमको गोपिनीहरू आउन थाले। यतातिर कृष्ण मञ्चतिरबाट आएर गोपिनी र त्यस किसिमका गोपी कृष्णको त्यस किसिमको दही माखन चोर्न थाल्नुभयो। गोपिनी आऊ नागर प्रभुको गोपिनी दही लिएर आउने। हे दही चोरी खाने,
ठेका भाँडा फुटाउने,
हे दही चोरी खाने,
ठेका भाँडा फुटाउने,
हे श्याम तिम्रो यो बानी कहिल्यै नजाने।
हरे कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
दही ल्याउ दही ल्याउ भन्नुभयो।
दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने।
दही पकड, दही दहीले छ्याप गोपिनीलाई, गोपिनीलाई, गोपिनीलाई माथि आऊ, तिमी माथि आऊ।
हरे श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने।
सबैलाई छ्याप्देऊ, सबैलाई लगाइदेऊ। क्या अझै यता बिचतिर बिचतिर लगाइदेऊ, लगाइदिने खाने। क्या बात, ताली सबैले, क्या बात, सबैलाई लगाइदे। क्या बात। अरे वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला खल्ला,
हे खतरो हल्ला खल्ला,
ए वृन्दावनमा जाँदाखेरि कत्रो हल्ला खल्ला,
हे खतरो हल्ला खल्ला,
कति चाँडो बिर्स्यौ कृष्ण नुहाउने घिउको डल्ला।
कति छिटो बिर्स्यो कृष्ण नुहाउने घिउको डल्ला।
दही चोरी खाने
ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने,
श्याम तिम्रो यो बानी कहिल्यै नजाने। काखमा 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 कृष्णलाई उचाल, कृष्णलाई उचाल भाउजू, काखमा उचाल्ने, काखमा उचाल्ने। दही चोरी खाने भाँडा फुटाउने,
दही चोरी खाने ठेका भाँडा फुटाउने,
ए श्याम तिम्रो यो बानी कहिल्यै नजाने।
हरे कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
अझै अझै उचाल्ने ओ भाउजू, उचाल्ने उचाल्ने। कृष्णचन्द्र भगवान, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
हे गिरी गोवर्धन,
ए राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
हे गिरी गोवर्धन,
ए मधुर मधुर बंसी बज्यो सोही वृन्दावन।
मधुर मधुर बंसी बज्यो वृन्दावन।
ए चोरी खाने
फुटाउने, चोरी खाने ठेका भाँडा फुटाउने,
श्याम तिम्रो यो बानी कहिल्यै नजाने।
ओ कृष्ण तिम्रो यो बानी कहिल्यै नजाने।
ताली सबैले हरिबोल। नन्द बाबा यही नाचे हुन्छ नाच्ने। वृन्दावनमा क्वचिद समये क्रोश सञ्जातः स स्तेयं स्वद्वत् तथा दधिपया कल्पितं स्तेय योगै मर्कान् भोक्षन् विभजति स चेन्नाति भाण्डं भिनक्ति द्रव्यालाभे सगृह गुपितो यात्योपक्रोश्यतो काम। यो कृष्णको दही माखन लीला चोर हो। नचल नचल फेरि के गोपिनीहरू यशोदा महारानीलाई शिकायत गर्छन्, भनिदिन्छन्, के भनिदिन्छन्? हे यशोदा महारानी, तेरो छोरोले दही खायो। कसरी दही खायो त? हाम्रा घरमा 9 लाख गाई छन्, तिमीहरूका मात्र खानु पर्यो होला, नचाहिने कुरा। यशोदा महारानीले आज्ञा गर्दै थिइन्, होइन होइन, बादशाह भन्छन्, पहिला त बादशाह फुकाइदिन्छ। बतसान मुन्छन् क्वचित समय गाई दुहुने बेला भयो 5 बजे भने 4 बजे गएर बादशाह पुगाइदिन्छ। बादशाह मात्र होइन, माथि छिकीमा राखेको ठुल्ठुलो माथि दराजमा राखेको दही र माखन निकालेर खाइदिन्छ। दही र माखन निकालेर खाइदिने मात्र होइन, आफूले त्यस किसिमको दिव्य नचोरिकन प्राप्त गर्यो, हामीले खान दियौँ भने यो सित्तैमा पाएको अर्काले दिएको खान हुन्न भन्छ र ठ्याक्क गरेर बाँदरलाई बोलाउँछ। बाँदर पनि यसका साथी होइछन् कि क्यार। मर्कान भोक्छन् विभजति स चेन्नाति भाण्डम भिनक्ति, सबै बाँदरहरूलाई दही र माखन खुवाउँछ। फेरि त्यो भाँडो त्यत्तिकै छोडिदिएर गएको भए हुन्थ्यो। त्यस किसिमको ठेकोलाई बडे शिलाले, ढुङ्गाले, लोराले ठटाइदिन्छ र भाँडोलाई फुटाएर छोडिदिन्छ। कसैका घरमा दुध र दही माखन नभएको घर गयो भने कति धिक्कार रहेछ यो घर भनेर एउटा सजाइदिन्छ। एउटै गोपिनीका दुध र दही माखन केही न रहेछ, रहेन रहेछ। यस्ता अभागी दही नभएका घरमा जान्छु, एउटा सजाइदिन्छु भनेर गोपिनीकी छोरी सुतेकी रहेछन्, लामो कपाल पलङमा खुट्टो कपाल झारेर त्यही कपाललाई निधाएकी गोपिनीको छोरीको कपाललाई फुनो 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 पलङको खुट्टामा बाँधिदिएछन्। पलङको खुट्टामा बाँधिदिएर कानमा गएर हाउवा भूत आयो भनेर चिच्याइदिएछन्। गोपिनीकी छोरीले भूत आयो भूत आयो भूत आयो समायो भन्दा त्यतातिर कपाल बाँधिराखेको छ, लो भूतैले समायो कि क्यार भनेर आत्तिछन्। तर वास्तवमा जब गोपिनी छोरीलाई के भो भनेर आटलीमा आँटीमा जाँदा भूत आएको रहेन रहेछ, जगतको कृष्णले आज गोपिनीकी छोरीलाई बाँधेको रहेछ, कृष्णको भूत रहेछ। कृष्णचन्द्र भगवानको यस्तो किसिमले गोपिनीहरूले भगवान कृष्णको शिकायत गर्थे। तिमीहरू अहिले जाऊ, मैले सम्झाउँछु एकान्तमा भनेर यशोदा महारानीले भन्ने बित्तिकै गोपिनीहरू नेउरी मन्टो लाएर खुरु खुरुले जाने हर्मिचौरका गोपिनी। यशोदा महारानीले यस्ता दिव्य कथाहरू अहिले हुँदै जाँदा अब भगवान प्रभु परमात्मा नव अध्यायमा प्रवेश गर्नुभयो। एक दिन कृष्ण बाँसुरी बजाएर वरिपरि घुम्दै हुनुहुन्थ्यो। यशोदा महारानीले यही मौका पारेर दही मन्थन गर्नुपर्ने हो भनेर थपक्क त्यहाँ बसिन्। अलि ठेको यता सारेर है गोपिनी, यता जाऊ तिमी, कृष्ण यता बजाउँदै। आनन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्त स्वयं दधि। दास दासी नभएर यशोदाले मै पारेको होइन। किन हो? आफ्नो छोरालाई आफ्नै हातले खुवाउनु पर्छ रिस्यो, आफ्नै दुध चुसाउनु पर्छ। आफ्नै हातले खुवाएको आफ्नै हातले दुध चुसायो भने छोरालाई आमाको बहुत आशीर्वाद र माया जान्छ। अचाल त ससाना बच्चालाई आमाहरूले यत्रो यत्रो बोतल थमाइदिने रहेछन्। एकछिन सहनु मुरली यत्रो बोतल थमाइदिने, बच्चा आफै चुस्दो रहेछ। आमाहरूले यस्तो नगर्ने, थपक्कै बसिन्छ चक्कलै मारेर। एकदा गृहदासीषु यशोदानन्द गेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि। आफैले स्वयं दधि, आफैले मै पार्थी दधि निर्मन्थने काले स्मरन्ति तन्निगायता। गीत गाउँथिन्। गोविन्द मेरो हे गोपाल। मलाई सुनिसियो त, मलाई एकचोटि सुन्नु पर्यो। गोविन्द मेरो हे गोपाल मेरो हे। भगवानले हात दिनुभएछ, ती सबैले यही मौकामा साक्षात् कृष्णलाई देखेको छु भनेर बाहरूले पनि लाज मान्नु पर्दैन। यहाँ जसका हात छन् बाह्र पछितिर टोल मिलाउने बाहरू हात माथि गरेर खुसीले गदगद हुँदै आमाहरू काकीहरू उभिएर बसेर सबैले ताली, कोही ताली बजाएको बहिनी बजाऊ बगीतिर बसेर।
मेरो है।
ए बाँके बिहारी नन्दलाल मेरो हे,
ये बांके बिहारी नंदलाल मेरो है।
ए बाँके बिहारी नन्दलाल मेरो हे,
ये बांके बिहारी नंदलाल मेरो है।
गोविन्द मेरो हे गोपाल मेरो। ताली सबले।
गोविंद मेरो है, गोपाल मेरो है।
गर्दै जान्छ। यशोदा महारानीले गीत गाउँदै जान्थिन्। गीत गाउँदाखेरि सङ्गीत चाहिन्छ। यानि यानि य गीतानि तद्बाल चरितानि च। सङ्गीत चाहिन्छ गीतमा। सङ्गीत केले दिन्थे? चौमं वास पृथुगति तटे बिभ्रति सूत्रगत्वं पुत्र स्नेहात् स्नुतकुचयुगं जातकम्पं च शुभ्रो। छौमं वास रेशमी कपडा लगाउँछिन् यशोदा महारानी। आवाज बढ्यो। यशोदा महारानीले रेशमी कपडा लगाउँछिन् अनि गीत गाएकी छन्। गीत गाएको बेलामा सङ्गीत चाहिन्छ भनेर हातका चुडीहरू छुम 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 गर्छन्। गीत गाइसकेपछि नाच्ने मान्छे चाहिन्छ। कानका कुण्डलहरू उफ्री उफ्री नाच्छन्। छुम छुम। गोविन्द मेरो हे गोपाल मेरो हे, गोविन्द
मेरो है, गोपाल मेरो है।
नाच्छन् कानका कुण्डल, बज्छन् हातका चुरा। अत्यन्त श्रमले अत्यन्त आत्तिएकी यशोदा महारानीको मानव श्रृङ्गार पसिना चिट चिट उठेर सबै निधारभरि मोती मोती लगाएको हो कि। गोविन्द मेरो हे गोपाल मेरो हे,
गोविन्द
गोविन्द मेरो हे गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है।
गोविन्द मेरो हे गोपाल मेरो हे,
गोविन्द मेरो है, गोपाल मेरो है।
बाँके बिहारी नन्दलाल मेरो हे,
श्री बांके बिहारी
छौ श्रमभुज चलत कङ्कणौ कुण्डले च स्वेन्नं वक्त्रं कवर विगलन माल। आमाको काखमा आएर यो दही र मन्थन रोकी बक्सोस् भनेर दिव्य तरिकाले हात छुटाइदिनु भयो। कृष्णचन्द्र भगवानको। अनि यही मन्थन गरेकै बेलामा आउनु पर्या, अहिले यता पहेँलो कपडातिर सर्छु कि क्यार छेकियो ठेकैले भनेर यशोदा महारानी अलि यता सर्नुभयो। कृष्णलाई उता उत्तरतिर फर्केर टाक अझै यता सर्नुभयो, अझै उठेर इसारे पनि सर्नुहुन्छ। दिव्य तरिकाले आमाको काखमा बसेर भन्नुभयो, आमा पोत प्यारो कि दुध प्यारो भन्नुभएछ। पोत भनेको संस्कृतमा छोरो भनेको। कनुवा दुधसँग कहीँ तुलना गर्ने चिज हो तँलाई? मलाई दुध पनि माया लाग्छ, तँ पो माया लाग्छ त। आवाज एकदम भयो कि मेरो छोरो प्यारो कि दुध प्यारो? दुधसँग छोराको कसरी तुलना हुन्छ भनेर अहिले कृष्णले बार बार बिन्ती गरी ल्याउँदा परमात्मा श्रीहरिलाई यशोदा महारानीले अगेनामा बसालेको दुधमा आँखा परेछन्। अत्यन्त राम्रा गाईको दुध छानेर कृष्णले खाला भनेर ल्याएको अगेनामा दिव्य तरिकाले उम्लेर जाने भयो भन्ने सोचेर कृष्णलाई झ्वाटझुट भुइँमा राखेर यशोदा महारानी दौडिहाल्न थालिन्। दुध उम्ल्यो, दुध उम्लेपछि बगाउन भागिरहेकी थिइन्। कृष्णले विचार गर्नुभयो, अब मलाई यत्र बेर छोरो प्यारो हुन्छ भन्ने, अहिले मलाई नै छोडेर दुध बचाउन जाने, यिनको ठेको घोप्टै दिन्छु भनेर भगवान कृष्णले ठेकोलाई गोविन्दाय नमो नमः घोप्टैदियो, घोप्टैदियो, घोप्टैदियो हुन्छ, तलतिर फाल्दै पनि हुन्छ। फोटो पनि फेरि अर्को किनौँला के छ र, घोप्टाइदियो, अझै घोप्टाइदियो, अझै अझै फालिदियो हुन्छ, जे जे हुन्छ हुन्छ, छोडिदियो, छोडिदिनु नन्द बाबा, बिगार्ने काम पनि कहीँ बनाएर हुन्छ, छोडिदियो, अझै तलतिर फालिदियो बाबु, घोप्टाइदियो, जे जे पर्छ पर्छ, घोप्टे अझै घोप्टे, जय जय हो कृष्णचन्द्र भगवानको। अझै तलतिर उधिदियो, फालिदेऊ, अझै माया लाग्यो कृष्णचन्द्र भगवानको। भगवान हातमा डन्डा लिएर कृष्ण अघिल्तिर कुद्न थाल्ने, भगवान कृष्ण कुद्न थाल्नु, डन्डा उहाँ छ, उहाँ त्यो डन्डा लिएर कुदाउनु पर्ने नि, यता र उता दौड, यता र उता, ए कनुवा कृष्णचन्द्र भगवान, ल ल भगाउने भगाउने कृष्णचन्द्र भगवानको यतापट्टि ल ल ल ल ल ल अझै अगाडि पछि जा कन्हैया कनुवा भागो भागो अझै भागो, अरे वाह अझै भागो। भाग्दै भाग्दै यशोदा महारानी अत्यन्तै भागो, अत्यन्त पछि पछि भागेकी, लै जाइ जाइ के विधि सुहाएको नि फेरि ताली बजाउने, जाइ जाइ हो माथि उक्लिएर आइज, भाग यार कनुवा भागो भागो अझै भागो लैजा। यशोदा महारानी दौडिन नसकेर हत्तु परिछन्, हुई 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 गरेछन् बिचरा अमेरिकाको यशोदा महारानी। अमेरिकाको कि कहाँ के हो कहाँ? ए भगवान कृष्ण दया आकर्षितम, दयाले आकर्षित भएर भगवान हातमा समाइनु भयो। कनुवा छोड्दिन आज कनुवालाई दही र भाँडो फुटाल्दो रहेछ, दिव्य तरिकाले लगेर कृष्णलाई बाँधिदिन्छु भनेर यशोदा महारानीले दिव्य तरिकाले बाँध्न उलुखलमा लानुभयो। लैजाने उलुखलमा लानुभयो, ढिकीमा ढिकरीमा। वृन्दावन बिहारी लालको
मन चोरी लाने कृष्ण प्रभुलाई
कसरी बोलाउने
कसरी बोलाउने, मुरली बजाउँदै आयो कन्हैया छक परी परी वृन्दावन बिहारी।
हाम्रो झलकने
क्या राम्रो झल्कने।
मुरली बजाउने श्याम सुन्दर मोहर,
मुरली बजाउने श्याम सुन्दर मोहन,
झलक झलकने
झलक झल्कने। मुरली बजाउँदै आयो कन्हैया चक पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया चक पारी पारी वृन्दावन बिहारी, वृन्दावन बिहारी।
हाँस्दै र खेल्दै मुरली बजाउँदै,
हाँस्दै र खेल्दै मुरली बजाउँदै,
जगतै भुलायो,
जगतै भुलायो।
वंशीको धुन क्या साह्रो मिठो,
वंशीको धुन क्या साह्रै मिठो,
यो मन चुडायो,
यो मन चुडायो। मुरली बजाउँदै आयो कन्हैया चक पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया चक पारी पारी वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
जवल
पर
बिम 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 विनती करत नाग बधुहारे, ताण्डव गति मण्डन पर नचत गिरधारे,
ताण्डव गति मुंडन पर नाचत गिरधारी,
ताण्डव गति मण्डन पर नचत गिरधारे।
ताण्डव गति मुंडन पर नाचत गिरधारी।
किताब हेर्ने 29 पेजमा।
ससिक ससिक सनकादिक नन नन नारद मुनि, सनकादिक नन नन नारद मुनि,
ससिक ससिक मम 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 महादेव बम बम बलिहार। ताण्डव गति मण्डन पर नचत गिरधारे,
ताण्डव गति मुंडन पर नाचत गिरधारी,
ताण्डव गति मण्डन पर नचत गिरधारे,
ताण्डव गति मुंडन पर नाचत गिरधारी।
ताली सेवा सबैले। तबलालाई ससिक ससिक सनकादिक नन नन नारद मुनि, ससिक ससिक नन राधिक नन नन नारद मुनि, मम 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 महादेव बम बम बलिहार। ताण्डव गति मण्डन पर नाचत
गिरधारी, ताण्डव गति मुंडन पर नाचत गिरधारी,
ताण्डव गति मण्डन पर नाचत गिरधारे,
ताण्डव गति मुंडन पर नाचत गिरधारी।
विविध विविध विद्याधर देव सकल,
दम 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 विविध विविध विद्याधर दम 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 देव सकल, मुनि गंधर्व नाचत देहारी।
गं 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 गन्धर्व मतेङ्गशतैकशीर्षण तत्त्वनमर्दखरदण्डधरोऽङ्घ्रिपातै क्षीणायुषो भ्रमत उल्पणमाशतुं श्रृङ् नस्तो वमन परम कस्मलमापनागा। भगवानले कालिया नाम गरेको नागमाथि ताण्डव नृत्य गर्नुभयो। 101 फण थिए त्यो कालिया नागका 101 फणमाथि भगवानले पम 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 पकबट पत फम पम पम पनने पर बम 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 बिनती गरेर नागत पर हारी आदि गरेर दिव्य तरिकाले नाच गर्नुभयो। शरण पर्यो बिचरा के गर्नु? अनि के भन्यो? वयम खला समुत्पत्त्या तामसा दीर्घमन्यवा। ए प्रभु हामी खलै हौँ। भगवान तीन ठाउँमा चुप हुनु भएको छ दादा। कहाँ कहाँ? एउटा काली, बाली र बलिसँग। बलिसँग तिमी सानो बाहुनेलाई 3 पाउ दिन्छु भनेको कहाँ यत्रो विराट भएको? भगवान चुप रहनुभयो एक ठाउँमा। बालीले दाजुभाइको लडाइँमा तिमी बिच आएर किन पर्यौ रामचन्द्र? त्यहाँ पनि भगवान चुप रहनुभयो। यहाँ काली नागले भन्यो भगवान सर्प कसले बनायो? भगवानले भन्नुभयो मैले। सर्पलाई विष कसले दियो? त्यो पनि मैले। त्यसो भए तेरा तुझको अर्पण क्या लागे मेरा? तैँले बनाएको त आफैलाई अर्पण गरिदिए विष भने मेरो के दोष? तैँले मलाई अमृत भरिदिएको भए के हुन्थ्यो? भगवान धेरै बुद्धिमानी नबन, गएर रमण दिगतिर बस। भगवानले पठाइदिइदिनु भयो। रमणक दिगमा गयो भने तपाईँकै नागले खाइदिन्छ, गरुडले खाइदिन्छ, डरले आएको होइन त्यहाँनिर भनेर आज्ञा गर्नुभएको थियो। होइन, अब तिमीलाई मेरो पाउको लाछाप लाग्यो, अब तिमी जाऊ रमण दिगमा गएर बस भनेर भगवानले पठाइदिनु भयो। भन्दा अहिले 17 अध्यायलाई पनि छोटकरीमा नमस्कार गरेर प्रलम्बासुर नाम गरेको एउटा दुष्ट आएको थियो, त्यसलाई बलरामले त्यस किसिमको उद्धार गरिदिनु भयो भन्ने सम्मको प्रमाण 18 अध्यायमा। एकचोटि भगवानले दिव्य तरिकाले दावाग्नि पान गर्नुभयो। दावाग्नि भनेको भगवानलाई भोग लाउने बेला परौठा छैनन्, अरू बेला होइन नि, परौठा ल्याउँ, सेलरोटी ल्याउँ, के के छैन ल्याउँ। समोगा अग्निरजायतः वनस्पतिरसो धूपो गण्णाद्य गण उत्तम आग्र्य सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां। गोवर्धन महाराजको ल घन्टी बजे। भगवानलाई तुलसी पत्ता छोड्दा घन्टी नबजाइकन तुलसी पत्ता गान अकल्पयन्न। ल नैवेद्य लगाइदेऊ देउता। ल अब परिक्रमा गर्ने आगे गरिदिनु भयो बल भगवान कृष्णले। मैं त गोवर्धन को जाऊं मेरे वीर
माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, ना माने मेरो मनवा, माने मेरो सात कोस बीते परिक्रमा, माने मेरो मनवा, माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, ना माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर, ना माने
गंगा गोवर्धन पर्वत गयो भने मानसी गंगा आउँछ। गोवर्धन इन्द्रले मेरो पूजा भएन भनेर भनेछन्। संवर्तक नाम गरेको वर्षालाई बोलाइदिएर एकदम गडगडाट पानी वर्षायो। छतराका इव बालक। भगवानले गोवर्धन देब्रे हातको कान्छी औँलाले उठाइदिनु भयो। जब गिरी गिरी भनेको पर्वत, त्यसै दिनबाट मेरो भगवानको नाम गिरिधारी भगवानको। 7 दिन 7 रात बोकिदिनु भयो। आज मुरन्यो नपलक्षितोद्धमा व्रजस्यानामयं कश्चित् वृतागमन कारणम्। ए गोपिनीहरू, तिमीहरूलाई यो रात्रिकालीन स्वागत छ जंगलमा, यो जमुनाको किनारमा रहेको कालीगण्डकीको किनारमा हर्मीचौरमा।
किन स्वागत छ भन्नाले रात्रिमा आइहाल्यौ। स्वागत त छ, रात्रिमा किन आयो यो कुरा बुझिएन। विभिन्न क्याम्पसको पूर्व अध्यक्ष, अहिले पनि हो कि अहिले पनि अध्यक्ष, मिर्मी बहुमुखी क्याम्पसको अध्यक्ष, पूर्व शिक्षक र क्याम्पसको के के हो के के हो उहाँ आफैले जान्नुभएको छ, मैले नजाने कुरा नि। उठेर निउरी।